देश संसार साँझमा स्वागत छ। म उमाकान्त खनाल। प्रस्तुत छ आजका 10 मुख्य समाचार।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले जेठ 15 गतेदेखि हुने आफूहरूको आन्दोलन अनुगमन गरिदिन राष्ट्रिय मानव अधिकार आयोगसँग आग्रह गरेको छ। शुक्रबार समितिका संयोजक नवराज सुवेदी, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशर बहादुर विष्ट लगायत राजसंस्था पक्षधर नेताहरूले आयोगको कार्यालय पुगेर आन्दोलनको अनुगमन गरिदिन आग्रह गरेका हुन्। उनीहरूले आयोगका अध्यक्ष तप बहादुर मगरलाई भेटेका हुन्। नेपाल राष्ट्र बैंकको गभर्नरमा डाक्टर विश्वनाथ पौडेलको नियुक्ति नेपाल राष्ट्र बैंक ऐन 2058 को प्रतिकूल भएको दाबी सहित सर्वोच्च अदालतमा शुक्रबार रिट निवेदन परेको छ। अधिवक्ताहरू अनन्तराज लुइटेल, प्रतिभा उप्रेती र विशाल थापाले राष्ट्र बैंक ऐनको बरखिलाफ राजनीतिक स्वार्थ जोडिएका पौडेललाई गैर कानूनी रूपमा नियुक्त गरिएकाले बदर माग गर्दै रिट हालेका हुन्। रिटमा गभर्नर पौडेलमा राष्ट्र बैंक ऐन 2058 को दफा 15 ले अनिवार्य गरेको आर्थिक, मौद्रिक, वाणिज्य र बैंकिङ क्षेत्रको उपाधि नभई ग्रामीण विकास अर्थशास्त्रको योग्यता रहेको जिकिर गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजतन्त्र फिर्ता ल्याउन सम्भव नरहेको बताउँदै घरैमा सिंहासन बनाएर राख्ने चेतावनी दिएका छन्। नेपाली जनताले राजतन्त्र मुन्ट्याएर फ्याँकेकाले फिर्ता ल्याउन नसकिने उनको भनाइ छ। शुक्रबार दिउँसो पोखरामा सुरु भएको नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालको 10औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै ओलीले एमाले रहुन्जेल राजा फिर्ता आउनै नसक्ने दावी गरे। ओलीले वर्तमान सरकार कुनै पनि हालतमा नढल्ने दावी पनि गरे। सरकार नढल्ने र 14 महिनापछि आफैले राजीनामा दिएर नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पद सुम्पने उनको भनाइ छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले गणतन्त्रलाई चाहिएको राजनीतिक नेतृत्व नालायक हुँदा मुलुकमा रोजगारी सिर्जना र सुशासन कायम हुन नसकेको टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित वर्तमान राजनीतिक समस्या र समाधान सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै भूषालले सत्तामा टिकिरहनका लागि गणतन्त्रको कार्यकारी नेतृत्वले राज्यको स्रोत दोहन गरेको बताए। उनले नाफा कमाउने तर उद्यम नखोल्ने पुँजीपति र नकमाएको सम्पत्तिमा बाँच्ने नेताहरू बीचको गठबन्धन नै मुलुकको विकास र सुशासनका प्रमुख बाधक भएको टिप्पणी गरे। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपाललाई बौद्ध अध्यात्म र शान्ति पर्यटनको विश्व केन्द्रका रूपमा स्थापित गरिने बताएका छन्। नेपाल पर्यटन बोर्डको आयोजना र Nepal Association for Tour and Travels नाटाको सहकार्यमा गरिएको Buddhist International Travel Mart BITM को उद्घाटन गर्दै मन्त्री पाण्डेले नेपाललाई बौद्ध सांस्कृतिक सम्पदाको केन्द्र बनाउँदै आध्यात्मिक पर्यटकलाई आकर्षित गर्न सरकार प्रतिबद्ध रहेको बताए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले स्वदेशमै सिपको उपयोग र लगानी गर्ने वातावरण सिर्जना गर्न जरुरी भइसकेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले रोजगारी सिर्जना गरी युवा जनशक्ति स्वदेशमै रहने वातावरण मिलाउनु पर्ने बताएका हुन्। उनले राष्ट्रिय नीतिमै रोजगारीलाई प्राथमिकता दिनुपर्ने कुरा आवश्यक रहेको उल्लेख गरे। उनले शिक्षा ऐन, निजामती ऐन ल्याउने कुरामा नेपाली कांग्रेस दृढ रहेको बताए। बजेट सार्वजनिक हुने दिन जेठ 15 गते नजिकिँदै गर्दा अर्थ मन्त्रालयले मन्त्रालय प्रवेशमा कडाई गरेको छ। अर्थमन्त्री तथा मन्त्रालयका अधिकारीहरू बजेट निर्माणमा व्यस्त भएकाले अर्थले मन्त्रालय प्रवेशमा कडाई गरेको हो। सरकारले आगामी जेठ 15 गते आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेट ल्याउँदैछ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको संघीय निजामती विधेयकमा कुलिङ पिरियड राख्ने निर्णय विरुद्ध उत्रेका संसदका महासचिव पदम प्रसाद पाण्डेले पत्रकारलाई धम्की दिएका छन्। कानून निर्माणको सर्वोच्च थलो संसद सचिवालयको नेतृत्वमा रहेका पाण्डेले समितिको निर्णय विरुद्ध मुख्य सचिव र सचिवहरूलाई बोलाएर संसदका पदाधिकारीमाथि निर्णय उल्ट्याउन दबाब दिएका बेला पत्रकारलाई समेत धम्की दिएका हुन्। नेपाली सेनाको आयोजनामा सम्पन्न 5औं रारा ट्रेल रनको उपाधि जुम्लाका युगराज बुढा र सुनमाया बुढाले जितेका छन्। राराताल वरपरको 16 किलोमिटर दूरीमा गरिएको ट्रेल रनमा देशभरिबाट 213 जना धावकले सहभागिता जनाएका थिए। पुरुषतर्फ कनका सुन्दरी गाउँपालिका 3 का युगराज बुढाले 1 घण्टा 12 मिनटमा दूरी पार गर्दै प्रथम स्थान हासिल गरे। सोही पालिकाका वडा नम्बर 1 का सोमबहादुर रावत दोस्रो र वडा नम्बर 2 का चन्द्र रावत तेस्रो भए। महिलातर्फ पातारासी गाउँपालिका 2 की सुनमाया बुढा पहिलो, कल्पना बुढा दोस्रो र राज्यलक्ष्मी रावल तेस्रो स्थानमा रहे। विजयी खेलाडीहरूलाई नगद पुरस्कार, प्रमाणपत्र र मेडल प्रदान गरिएको छ। पहिलो हुनेले 50,000 रुपैयाँ, दोस्रो हुनेले 30,000 रुपैयाँ र तेस्रो हुनेले 20,000 रुपैयाँ प्राप्त गरे। शुक्रबार इन्डोनेसियाको सुमात्रा टापु नजिकै 5.7 म्याग्निच्युडको भूकम्प गएको अमेरिकी भूगर्भीय सर्वेक्षणले जनाएको छ। भूकम्पबाट 100 भन्दा बढी घर क्षतिग्रस्त भएको र कुनै हताहत भएको खबर प्राप्त भएको छैन। USGS का अनुसार भूकम्प स्थानीय समय बिहान 2:52 बजे 68 किलोमिटरको गहिराईमा बेङ्कुलु प्रान्त नजिकै अफसोरमा गएको थियो। देशको मौसम विज्ञान एजेन्सीले भूकम्पको केन्द्रबिन्दु 84 किलोमिटर गहिराईमा रहेको र यसको परिमाण 6.0 रहेको बताएको छ। एजेन्सीले सुनामीको सम्भावना नभएको बताएको छ। हवस् त, देश संचार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि deshsanchar.com लाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।